शुभ प्रभात सबैजनालाई। आज जेठको त कति हो, तर मे महिनाको 21 तारिक बिहान 5:35 गएको अवस्था छ। आज मलाई बिहानै निद्राले छोड्यो। त्यसपछि अहिले म मेरो छतको टपमा आएर आजको मौसमको अवस्था अनि काठमाडौँभित्रको यो अहिले मैले देखाउँदै गरेको स्थान, देखाउँदै गरेको लोकेसन कोटेश्वरतर्फ पर्छ। म अहिले टिकाथलीमा उभिएको छु। टिकाथली वडा नम्बर 5 मिरमिरे टोलभित्र छु म। अब आज धेरै दिनपछि अब यो मौसम धेरै दिनसम्म यस्तै रहिरह्यो। कहिले पानी पर्ने, कहिले गड्याङ गुड्याङ, कहिले कस्तो कहिले कस्तो मौसम भइरह्यो। आज पनि खासै त्यस्तो छर्लङ्ग र राम्रो खालको उत्कृष्ट दिन होला जस्तो छैन। यतापट्टि हेरौँ, सबै एकदम क्लाउड देखिन्छ एयरपोर्टतिर। एयरपोर्टतिरको छनकले आज दिउँसै पानी पर्ला जस्तो छ। त्यसो हुनाले आजको पनि मौसम त्यति उचित होला जस्तो छैन, त्यति उपयुक्त होला जस्तो छैन। अब यो मैले देखाउँदै गरेको चाहिँ यता यो कमल पोखरीतिर हो। कमल पोखरीतिर पनि मौसम उस्तै नै देखिन्छ। आज बिहानैदेखि उज्यालो छैन, जहाँसुकै एकदम क्लाउड देखिन्छ, तपाईँहरूले देख्दै हुनुहुन्छ। यो मैले खालि यति मात्रै गर्न खोजेको हो कि आजको मौसमको अवस्था र काठमाडौँको मौसमको विषयमा अहिले देखिरहेको ताजा अवस्था मैले तपाईँहरूलाई देखाउन खोजेको हो। सबैजनालाई गुड मर्निङ। मैले यति भन्दै मेरो आफ्नो छतबाट म अहिले मेरो मोबाइल घुमाइरहेको छु। यस्तै छ। मैले 2058 सालमा घर बनाउँदा एउटा मात्र घर थियो, मेरो मात्रै। पुरानो बस्तीबाट, नयाँ बस्तीबाट आउनेहरूमा, पुरानो बस्तीहरूमा त्यो परको यो तलको बाटो, यो बाटोको सेरोफेरोमा थिए, नत्र यो सबै खेत थिए, यो सबै खेत थिए। यो परको हाम्रो खानेपानी, के अरे खानेपानी ट्याङ्की हो। तर हामी यहाँको ट्याङ्कीको पानी हामी खालि सरसफाइमा मात्र प्रयोग गर्छौँ। पिउनको लागि हामी जारकै पानी खरिद गर्छौँ, किनकि यहाँको पानी चाहिँ शुद्ध गरिएको छैन, यानि फिल्टर गरिएको छैन। फिल्टरको लागि हामीले पैसा जमानामा उठाएका हौँ, तर म्यानेजमेन्टले के गरिरहेको छ थाहा छैन। अहिलेसम्म फिल्टर गरेर दिएको भने छैन र यहाँको उपभोक्ताहरू पनि चुप नै छन्। किन चुप छन् भने यहाँको उपभोक्ताहरूले पहिले पानी यो त्यो पानी ट्याङ्की नहुँदा दिनमा के अरे महिनामा 4 ट्याङ्की 5 ट्याङ्की चाहिँ एउटा घरले खरिद गर्थ्यो। एक ट्याङ्करको 2000 पर्न आउँथ्यो, 2000 लगभग 10,000 पर्न आउँथ्यो। 10,000को ठाउँमा अहिले हामीले लगभग 600-700 अथवा 1000 रुपियाँ तिर्यौँ भने महिनालाई 10,000को काम गर्छ अथवा 12,000को काम गर्छ।
12,000को पानी पनि बेलामा र सहज तरिकाले आउँदैन थियो। त्यसो हुनाले त्यस्तो अवस्था छ र अहिलेको लागि केही समय, केही दिनलाई, केही वर्षलाई, केही वर्षसम्मलाई हुनसक्छ त्यो ट्याङ्कीको पानीले, त्यो ट्याङ्करको पानी, त्यो ट्याङ्कीको पानीले ट्याङ्करको पानी किन्न पर्दैन होला। त्यसो हुनाले अहिले फिल्टर नगरे पनि यहाँको उपभोक्ताहरू हिजोको त्यो पानीको चित्कारको कारण, उनीहरूको आफ्नो अनुभवको कारणले चुप नै छन्, खासै विरोध र आवाज उठाएका छैन। हवस्, धन्यवाद यहाँहरू सबैजनालाई। यहाँहरूको दिन शुभ बितोस्। धन्यवाद, बाई।